मलाई चाहिँ अब जस्तो कि तपाईँहरू अहिले धेरैजना यता ङाजुर भाइहरू माचिक लाछोको तपाईँहरू यो हुनुहुन्छ होइन। जब एउटा छोक्पा, अब यो त्यसै छोक्पा त होइन नि, त्यसै संस्था त होइन नि, छ्यो गर्ने छोक्पा हो। कुरा बुझ्नु, छ्यो गर्ने छोक्पाभित्र मैले भनौँ जुन चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ गुरु हुन्छ, तपाईँ आफ्नो गुरु हुन्छ, र एउटा चाहिँ आफ्नो के भन्छ यसलाई सङ्घ। जति पनि तपाईँ चेचो गर्ने मान्छे छ यता होइन, गुरु हाम्रो ङाजो पायो माथि लाछोभित्र जति पनि तपाईँहरू जुन चाहिँ जो जो यता आउनुहुन्छ, चोट गर्नुहुन्छ, सबैजना के भयो? सङ्घ भयो। बुझ्नुभयो? सबैजना सँगै धर्म गरिरहेको छ नि, धर्मको बाटोमा सबैजना सँगै लागिरहेको छ। यो सबै यो एक अर्को मन मिल्नु धेरै ठुलो कुरा हो। कुरा बुझ्नुभयो कि होइन? जब मैले अघि भने एक अर्को बिचमा के भने जेलेसी, जेलेसीले के भन्छ? डाहा। एक अर्को बिचमा यो कुरा काट्ने, माथि गुरुकोमा गएर होइन, यो यस्तो गरेर यस्तो कुरा काटेर, बुझेन, फेरि अर्कोपट्टि गएर गुरुको बारेमा कुरा काटेर तपाईँले यो छोकलाई, यो छोक्पालाई बनाइरहेको छ, बिगारिरहेको छ। कुरा बुझ्नु भएन? मैले भनिनँ, जब तपाईँहरूले छ्यो गर्दाखेरि अब चाहे गुम्बा होस्, चाहे यता यस्तो यस्तो प्रकारको छोक्पा होस् होइन, दुईवटा कुरा हुन्छ। एउटा चाहिँ बिचमा को हुन्छ, बिचमा या अथवा माथि को हुन्छ, गुरु हुन्छ, आफ्नो तपाईँहरूको लामा हुन्छ। जति पनि मान्छेहरू तपाईँ सँगै सबैजना चोट सँगै गरिरहेको छ, धर्मसँगै गरिरहेको छ, यसलाई के भन्छ? सङ्घ, सङ्घ भन्छ। बुझ्नु भएन? अब जब सङ्घको बिचमा के हो, अलिकति कुराहरू के हो, ब्यालेन्समा छैन। कुरा बुझ्नुभयो? एक अर्कालाई के गरिरहेछ, कुरा काटिरहेछ, एक अर्काको के खुट्टा तानिरहन्छ। अब यो गुम्बामा पनि हुन्छ होइन, संस्थामा हुन्छ, हुन्छ हुँदैन, एक अर्को खुट्टा तानिरहन्छ होइन। यो अलिकति माथि राम्रो भइरहेछ, चोट राम्रो गरिरहेछ होइन, ए देखाएको होइन, बुझ्यो होइन, राम्रो घन्टी बजाइरहेछ। यो हामीले यो भन्छ होइन, जेसु हिरङ भन्छ। जेसु हिरङ के भन्छ नेपालीबाट? अनुमोदन। एक अर्कोले राम्रो गरेर चाहिँ यसलाई के गर्नुपर्छ? प्रोत्साहन दिनुपर्छ। तर एउटा छोप्पा, दुईजना मान्छेभन्दा बढी भइसकेपछि छोप्पा हुन्छ। छोप्पाभित्र के हुन्छ भने एक अर्कोलाई के हुन्छ, एक अर्को के हुन्छ, मन मिल्दैन। कुरा बुझ्नु भएन? जब मन मिलेन पछि चाहिँ एक अर्कोलाई के हुन्छ, कुरा काट्छ र के के अर्को जति पनि जुन चाहिँ छेउभित्र न गर्नुपर्ने कुरा, नसोच्नुपर्ने कुरा सबै के हो, आउँछ, विवाद हुन्छ। विवाद भइसकेपछि के हुन्छ भने यसले के गर्छ थाहा छ तपाईँले? गुरुलाई के हुन्छ, गुरुलाई के हुन्छ, फार्ची हुन्छ। फार्ची भने के हुन्छ? बाधा हुन्छ। गुरु बुझ्नु है, मान्छेले भन्छ गुरु बिमार भइरहेछ, गुरु यस्तो भइरहेछ, यो सबै के जब तपाईँहरू लोमाहरू सबै बिचमा नमिल्दाखेरि त्यति बेला गुरुको आयु कम्ती हुँदै जान्छ। तपाईँ सुन्नुभएको छ कि यो कुरा? यो कुरा सुन्नु बुझ्नुपर्छ तपाईँले होइन। यो मैले अब 3 वर्ष गुफा बस्दाखेरि होइन धेरै कुराहरू मैले ठुलो गुरुहरू सुन्नु पाएँ होइन। जब भित्र स्लोमाहरू मिल्दैन होइन, त्यति बेला के हुन्छ भने गुरुको जुन चाहिँ भनौँ न शोक, छेसोक भनौँ न, कम्ती हुँदै जान्छ, बिमार हुन्छ, फर्छिकहरू हुन्छ। अब यो गुरुलाई फर्छी भयो भने चाहिँ कसलाई चाहिँ नोक्सान भयो भन्नु तपाईँहरू? लोमालाई नोक्सान भयो नि, सबैलाई नोक्सान हुन्छ। कुरा बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि मैले अघि भने नि, जति लोमाले जुन चाहिँ आफ्नो चेलाहरूले लोमाले गुरुलाई कतिको अघि मैले के भने श्रद्धा भक्ति थेपा छ छैन चाहिँ यो मात्रै होइन कि गुरुलाई मात्रै राम्रो गर्नु होइन, आफ्नो के हो, के भन्छ यसलाई, छोप्पालाई चाहिँ होइन जति सक्दो बिगारे होइन, गुरुलाई मात्रै राम्रो राम्रो खाना खिलाएर पनि यसलाई थेपा भन्छ। थेपा होइन, यो छोप्पा सबै यो के हो, एउटा गुरुको के हो, सङ्घ हो। भन्दाखेरि एक अर्कोलाई जति राम्रो भन्नु एक के भन्छ मिलेर एक अर्कोलाई के भन्छ सहकार्य गरेर होइन सबैजना राम्रो भयो भने चाहिँ गुरुलाई पनि के भयो, गुरुको पनि यही इच्छा छ कि छैन भन्नु त ल, भन्नु गुरुको पनि त्यही। भन्दाखेरि जब तपाईँहरू सबै राम्रो हुन्छ, गुरु यो अटोमेटिकली थेपा गुरुकोपट्टि के हो, यो एक प्रकारको आदर्श हो। यो कुराहरू चाहिँ मैले तपाईँहरूले अहिले भनिरहेको छु होइन। समय लाग्छ होइन, तपाईँहरूको यता कसै छोक्पामा नयाँ आएको होला, बुझ्नुभयो कि भएन? कसैले भर्खर भर्खर गरे होला, के भने सेला खानाको समय पनि आइरहेछ होइन। मैले चाहिँ के भन्नु खोजिरहेको छु भन्दाखेरि यो ङाजुर भायु माचिक लाछो छोक्पा राम्रो होस्, कुरा बुझ्नु भएन। उहाँ गुरु धेरै ठुलो गुरु हुनुहुन्छ होइन। उहाँले हामी अलिकति स्वयम्भूमा कुरा गरेको थिएँ, मलाई पनि होइन कहिले कहिले मान्छेसँग कुरा गर्दाखेरि थाहा पाउँछ उहाँ कस्तो खालको गुरु हो भनेर, कुरा बुझ्नुभयो कि भएन। अनि तपाईँहरू सबैजना च्योत गर्नुपर्छ, धर्म गर्नुपर्छ होइन। तर आफ्नो गुरुलाई चाहिँ यो एक दुई दिन यता च्योत गरेर होइन, भोलि मुड अफ हुँदाखेरि फेरि अर्कैतिर गएर यस्तो गर्ने होइन। कुरा समय लाग्छ, कुरा बुझ्नु, गुरुलाई बुझ्नु पनि समय लाग्छ। तपाईँ कसै 1-2 वर्ष भयो होला, कसै 3-4 वर्ष भयो होला होइन। यति छोटो समयमा एउटा गुरुलाई बुझ्नु भनेको धेरै गाह्रो कुरा भन्दा आजभोलि मान्छे बिहा गरेर 30 वर्ष 40 वर्ष भइसक्यो, अझै पनि आफ्नो बुढीलाई बुझेको हुँदैन, समय लाग्छ। एउटा मान्छेलाई बुझ्नु भनेको धेरै समय लाग्छ, बुझ्नु होइन। त्यस कारणले गर्दा मेरो अब आज अहिले तपाईँहरूलाई के कुरा भन्नु चाहन्छ भन्दाखेरि यो हाम्रो ङाजुर भायुल माचिक लाछो छोक्पा चाहिँ राम्रो होस्, कुरा बुझ्नु भएन। तपाईँहरूको च्योत राम्रो हुँदै जाओस् होइन। मेरो तर्फबाट अब नेपाल बौद्ध सङ्घ छ, मेरो तर्फबाट मैले के के गर्नु सक्छु तपाईँहरूलाई गर्छु पनि होइन। तर तपाईँहरूको तर्फबाट चाहिँ होइन आफ्नो यो छोक्पालाई बुझ्नु भएन, सबैजना मिलेर अहिले सानो छ, भोलि गएर हजारजना हुन्छ, पछि गएर लाखौँ मान्छे हुन्छ होला, पछि गएर होइन नेपालको गाउँ गाउँमा पनि च्योत गर्छ, तपाईँहरू जानुपर्छ होला उता सिकाउनु। यो भन्दा पनि ठुलो कुरो अहिले जुन चाहिँ जति पनि छोक्पा सानो भए पनि एक अर्कोको मन मिलेर गुरुलाई मानेर कुरा बुझ्नुभएको होइन। त्यसपछि पो तपाईँको च्योतको छिलाप, च्योतको पनि छिलाप हुन्छ कि हुँदैन? यो त्यसै डमरू डङ डङ र डङ डङ भनेर छिलाप आउँछ र? आउँदैन। बुझ्नु, मनभित्र के के सोचिरहेको छ यस्तो आउँदैन। जब आफ्नो गुरुलाई, जब जति पनि तपाईँले आफ्नो गुरुलाई भगवान् देख्नु चाहन्छ त्यति बेला मात्रै च्योतको के हो छिलाप पनि ठुलो यो के भन्छ यसलाई, यो छिलाप न्युर भन्छ, न्युर भन्छ के भन्छ, छिलाप न्युर भयो तुरुन्तै यसको छिलापहरू पाउन थाल्छ कुरा भने। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना राम्रो होस् होइन, तपाईँहरू गुरुहरूलाई पनि राम्रो मान्नु। र आज त्यही अब भनौँ न आफ्नो थेपा, गुरुलाई थेपाको कुराहरू गरेँ र त्यही कुरा भन्दै आज यतै राख्छु होइन।